वान अफ the trending मान्छे। जताततै हेर्छु दिदी भेना मात्रै छ त।
युनिसा बहिनी, thank you so much for your love and support.
Time लगाए है तपाईँले, कुराए हामीले, सो सरी। हेलो, नमस्ते, लासो फ्याफुल्ला अनि welcome back छ सबैजनालाई। आफ्टर अ लङ टाइम पछि मेरो भ्लगमा सबैलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी टिपटप परेर कहाँ जाँदैछौँ भने एकदम बवालवाला मान्छेसँग एकदम होइन भेटघाट गर्न जान लागेको छौँ। सो म रेडी भइसकेको छु। हाम्रो यता मेरो जेठान साहब पनि ह्यान्डसम हुँदैछ। सो हामी चाहिँ एकदम खतरा मान्छेसँग भर्सटाइल एकदम ऱ्यापको अब के भन्नु होइन, बवालै हो अहिलेको ट्रेन्डिङ वाला मान्छे। सो हामी भेट्न जाँदैछौँ। सो के कस्तो हुन्छ तपाईँहरूलाई नि जमर्को देखाउँला थोरै।
नेपालको अहिले ट्रेन्डिङवाला मान्छे भेट्नलाई भनेर आमामा पुरै एक्साइटेड थियो होइन, 3-4 महिना भएको थियो नभेटेको पनि। सो बाइक साइक स्टार्ट गऱ्यौँ, लुगासुगा चेन्ज गऱ्यौँ, टक्क हाम्रो एनपेक्स दाई, म अनि हाम्रो मामा हुनुहुन्थ्यो वीरेन्द्र आस्याङ। सो तिनजनै लाग्यौँ, तर तिनजना हिँडेको बिच बाटोमै मामा छुट्नुभयो। अनि त्यसपछि टक्क हामी दुईजना मात्रै हिँड्यौँ। अहिले चाहिँ हामी बौद्ध गेट अगाडि पुगिराखेको छौँ। सो जाम पनि जताततै, बाफ्रे के भन्नु होइन। तर क्लाइमेट चाहिँ एकदम बबाल भइरहेछ जे होस् नेपालमा। कतारमा हुँदा एकदम गर्मी खाइरह बानीले नेपाल आएपछि पानी सानी परेर हल्का चिसो हुने होइन, दामी भइरहेछ क्लाइमेटहरू। नेपालको घुमघाम एकदम बबाल भइरहेछ। त्यो माथि नेपाल आएको बेलामा अब भ्योमा भेनालाई चाहिँ भेट्नुपर्ने हुन्छ जसरी भए पनि भनेर प्लान गरिरहेको थिएँ 3-4 दिन अगाडिदेखि। सो फाइनली आज चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ। सो हामी चाहिँ रेडी भएर एकदम अन the way जाँदैछौँ। सो के कस्तो हुन्छ तपाईँहरूलाई पनि देखाउने जमर्को गर्नेछौँ। राइट now हामी चाहिँ अहिले चाबेलमा पुग्यौँ। चाबेलबाट चाहिँ हामी भित्रको बाटो हुँदै लाजिमपाट जाँदैछौँ। सो उहाँ चाहिँ लाजिमपाटको त्रिसारा क्याफेमा आएर बस्नु भएको छ, छिटो आउनु भन्नुभएको थियो। सो अलमोस्ट 20-25 मिनट जति चाहिँ उहाँले हाम्रो लागि वेट गर्नुभएको थियो। So thank you so much भेना। ए म त भ्योमा भेनालाई भेट्न पाउने भयो भनेर पुरै एक्साइटेड कि अब अस्ति दोहामा हुँदा बब्बाल रमाइलो भएको थियो होइन त्यो टाइममा, सोको टाइममा। अनि त्यसपछि चाहिँ नेपालमा आएपछि भेट्नुपर्छ हामी सालाजी भन्नुभएको थियो। सो मैले चाहिँ अस्ति नेपाल आएदेखि नै म्यासेज गरेको उहाँलाई, उहाँ बिजी बिजी हुनुहुन्थ्यो। सो त्यति भन्दै हामी चाहिँ टक्क त्रिसारा क्याफे पुगिसकेका छौँ। सो हाम्रो चाहिँ यहाँ पुगेर चाहिँ के के भयो, कस्तो कस्तो भयो तपाईँहरू हेर्नुहोला है त। ठ्याक्कै त्रिसारा अगाडि चाहिँ पुग्यौँ होइन, यही हो कि कुन हो भनेर कन्फ्युज भएको थियो। ठ्याक्क मैले म्यासेज गरेँ उहाँलाई, अनि यो हो भनेर फोटो पनि पठाएको थियो कि, अनि अँ हो म भित्र छु आउनु न भन्नुभयो। अनि पुरै एक्साइटेड भएर होइन भित्र छिर्यौँ। सो बाइक साइक पार्क गऱ्यौँ, अनि टक्क यसो लुगासुगा चस्मा सस्मा मिलाउनु पऱ्यो नि त भनेर पुरा हाम्रो दाइसँग होइन हाँस्दै ठट्टा गर्दै भित्र छिर्यौँ हामी। सो यति भन्दै हाम्रो
भेना एकदम ठिक छ। टाइम लगाए है तपाईँले, कुराए हामीले, सो सरी है त। फाइनल्ली भेट्यौँ हामी। हुन्छ, जता बस्यो नि हुन्छ। दिदी आउनु भएको छैन? ए सरी, म बस्छु अझै, भेटौँला नि हामी। यता बस्ने हुन्छ। बा त्यहाँ बस्ने, ओके। भेटेकै हो त हामी।
भेटेकै हो।
ल ल, फाइनल्ली भेटिदिएको है त, धेरै पछि, धेरै पछि, कति 3-4 महिना भयो होला हामी नभेटे होइन?
कति महिना भयो?
3-4 महिना भयो प्रायः।
अलमोस्ट।
वान अफ the trending मान्छे।
सालाजीसँग नभेटेको 4-5 महिनै भयो भन्ने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो।
जताततै हेर्छु दिदी भेना मात्रै छ त।
अनि यतिकै मैले चाहिँ सानीको बारेमा कुरा गरेको थियो, अनि उसको गाना पनि सुनाइदिएको थिएँ कि, अनि रियाक्ट गरिदिनु पऱ्यो थोरै भनेर यसो भनेर भनेको मात्र थियो, खोइ गाना सुनिदिउँ न त अरे।
ल सानी, यहाँ तिम्रो यहाँ रिभ्यू हुँदैछ गानाको यहाँ भ्योमा दाइले।
युनिसालाई चाहिँ ऱ्याप गानाहरू एकदम मनपर्छ कि, अनि त्यही माथि भ्योमा ब्रदरको म एकदम बिग फ्यान हो, यसो हेलो भनेर सुनाइदिनु न भन्दै थियो। अनि मैले नि साउट आउट दिन लाउनु पऱ्यो भनेर।
युनिसा बहिनी, thank you so much for your love and support. सधैँभरि सपोर्ट गरिदिनु होला। अनि हामी साला भेना आज भेट भएको छौँ। बहिनीलाई पनि छिट्टै भेट्न पायोस्।
ऱ्याप हान्नु खुब इन्ट्रेस्ट गरेर हुन्छ पछि यसो एउटा सानो प्रोजेक्ट एउटा चाहिँ गर्नु पर्ला है हामी।
प्लिज, गर्नु पायोस्। त्यस्तो केही छ भने पठाउनु होला, सुनौँ, म पनि सुन्छु होइन सबै कुराहरू।
तिनजना भेटघाट गऱ्यौँ,
त्यही हो।
है त।
हस् बहिनी, thank you.
गफसप गऱ्यौँ, अनि कफी सफी पिएर फोटोसोटो भिडियो सिडियो लिनु पऱ्यो भनेर यसो एकछिन लियौँ अनि त्यहाँबाट हामी बिदा भयौँ।
सर्ट एन्ड स्विट दामीवाला मिटिङ भयो हाम्रो आज। सो नेक्स्ट टाइम हामी फेरि भेट्नेछौँ।
नेक्स्ट टाइम हामी भेट्ने खाना खाने तरिका।
हस्, सो दिदीलाई नि सम्झेको छ यहीँबाट है त।
Thank you so much.
आजको mini vlog short and sweet हाल्नुपर्छ अहिले एकछिनमा।
बा जसले जे सुकै भनोस् होइन, भ्योमा भेनाको एटिट्युड चाहिँ एकदम जेरो लेभल छ कि डाउन टु अर्थ हुनुहुन्छ उहाँ, एकदम दामी सपोर्टिभ होइन, अब एकदम मायाले बोल्नुहुन्छ होइन, रेस्पेक्टेड हुनुहुन्छ उहाँ चाहिँ, एकदम हम्बल हुनुहुन्छ। सो हामी दोहामा भेटेको थियौँ। सो दोहामा भेटघाट गरेपछि चाहिँ प्रोग्राम सकिएर आज नै हामी नेपाल आएर भेटेको थियौँ। मलाई चाहिँ एकदम बबाल लाग्छ उहाँ एकदम होइन, कुरै नगर, मसँग कुनै वर्ड नै छैन, शब्द नै छैन, जे होस् उहाँ एकदम बबालवाला मान्छे हुनुहुन्छ।